हो है। आमामा कस्तो फोहोर उडेको देख्दो रहेछ हौ भिडियोमा त। यो मकैको भुस उडेको होला होइन, यसरी झार चाहिँ ल स्टप। या हेलो सेवारो सेमुना दर्शन, नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। र आजको फेरि न्यू डे न्यू भ्लगको साथमा तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु। पूर्वेली डन भने तपाईँहरू पनि हेर्नलाई एकदम तयार हुनुहुन्छ होला। आजको भिडियो के छ भनेर चाहिँ भन्दाखेरि होइन गाइस, आज चाहिँ हामी गाउँघरको मिल होइन अर्ग्यानिक घट्टामा जाँदैछौँ। जस्तै अब मकै, कोदो, आलु त पिन्दै पिन्दैन, अनि कोदो, मकै, गहुँ इत्यादि इत्यादि पिन्ने गाउँघरको घट्टा, अर्ग्यानिक घट्टा हुन्छ है। यो चाहिँ पानीको प्रेसले हानेर चल्ने घट्टा। यसको साथमा म घट्टामै छु, तपाईँहरूको माझमा देखाउनु पर्यो भनेर चाहिँ मैले यो भिडियो ल्याउँदैछु। आज चाहिँ मम्मी र म आएको छौँ घट्टा होइन गाइस, हेरिदिउँ न त अब के कसरी घट्टा चल्छ भनेर होइन त। सबैभन्दा सुरुमा चाहिँ म तपाईँहरूलाई पङ्खा ए टनक्कै मकै छ यस्तो। यो चाहिँ गाउँघरको घट्टा हो है। आमामा कस्तो फोहोर उडेको देख्दो रहेछ हौ भिडियोमा त। यो मकैको भुस उडेको होला होइन, यसरी झार चाहिँ त्यहाँ माथिबाट लगाएपछि चाहिँ सय सय। अहिले त्यो पानीले अलिक मजाले भ्याएको छैन र यो सुत्नु खोजिरहेको छ गाइस। यो अलिकति पानी राम्रो भए चाहिँ, अलिक ठुलो पानी भए चाहिँ खतरा पावर चल्छ, बटटट हुन्छ। अनि अहिले चाहिँ अलिक पानी सुक्दै गएको कारणले चाहिँ अब बर्खा सक्यो, हिउँदो लाग्यो, अनि पानीको मूलहरू अब सुक्दै जान्छ। त्यही भएर चाहिँ सानो चलिरहेको छ, सानो भन्दा पनि ठिकै चलिरहेको छ, यस्तो स्पिडले चलेको छैन। अँ खायो मम्मी खायो। यो यतापट्टि यो काठको यो फकुल्टे यसलाई यतापट्टि लिएर झ्याप्प हालिदिएपछि सबै पानी यता जान्छ। अनि यसलाई यस्तो, यो चाहिँ गाउँघरको आधुनिक तरिका हो क्या, परम्परागत पुर्खाले गरिआएको रीति रिवाज त नभनौँ, यो चलन चल्ती हो पहिलादेखि नै। यो चाहिँ निकै वर्ष भइसक्यो हाम्रो घरमा भएको पनि। अनि चट्ट यहाँबाट यस्तो पानी जान्छ होइन, सट्ट गएर उता पस्छ। अब यहाँ घाम नै आइपुग्यो हेर्नुहोस्। यहाँ चाहिँ यो चाहिँ खोलाको बिच त यस्तो घट्टा चाहिँ फेरि सबै गाउँको सेन्टरमा राख्नुपर्छ नि त, सबैलाई चाहिन्छ। अब यो मर्छ खै बिस्तारै मऱ्यो, मर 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 मर, रोक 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 रोक। के हो भाइ? ल स्टप। या झ्याप्पसँग अब सकियो आजको मकै। अब यसलाई जुमाएर लानुपर्छ, यस्तो जुमाउने हो। यहाँ कुचोले मम्मीले बराल्नु हुँदैछ टक्क लगाएर चाहिँ। आजको हाम्रो काम चाहिँ यही थियो गाइस। ल यसरी टिपेर लानुपर्छ। ल गाइस, साँगो साँगो यो चाहिँ खोलाभित्रको साँगो तर यस्तो हुन्छ होइन। उकालो लाग्यो छ भारी बोकेर है। मम्मी र म दुईजना ल हेर्दा गर्नु होला। अब घर कुन बेला आइपुग्छौँ। अब चाहिँ घट्टाबाट चाहिँ हामीले लागिसक्यौँ उकालो, हेर्दै गर्नु है त गाइस। ल गाइस, म चाहिँ होइन एक भारी घर लिएर राखेँ घट्टाको बाटो, अनि फेरि अहिले जाँदैछु। मैले ल्याएँ, अनि मैले खानाहरू पकाउँदै थिएँ, फेरि भाइ घर एक भारी ल्यायो, अनि फेरि अझै नि सकेन रहेछ, अर्को भारी ल्याउनलाई पनि म जाँदैछु। मम्मी चाहिँ तल घट्टामै हुनुहुन्छ, भाइले घरको खाना पकाउँदैछ, अनि म चाहिँ मम्मी ल्याउनु जाँदैछु। तलभित्र हो, तल यहाँ तलभित्र छ घट्टा चाहिँ।
अब त धेरै छैन, सकिसक्यो, हेर्दै गर्नु है। हामी चाहिँ अब लाग्यौँ उकालो, आजको हाम्रो काम सक्यौँ, ढोका यही हो, घटाको ढोका थुनिसक्यौँ। अब मम्मी र म लाग्छौँ उकालो थिलिली। यो चाहिँ गाउँघरको परिवेश हो, गाउँघरको कामकाज अर्ग्यानिक। अब मिल हुँदैन, सहर बजारमा मिल हुन्छ, गाउँघरमा मिल हुँदैन। यस्तो घटा चलाउनु पानीबाट निकाल्नुपर्छ यस्तो घटा। ओहो,
जङ्गल झारीभित्र।
जङ्गल घारीभित्र नि घटा त पुरै हाम्रो त, बारीतिर गाउँ त्यस्तो छ। ल जाउँ मम्मी, मम्मीले त बोकेर हिँडेपछि लु।